पाँचथरको फालेलुङ गाउँपालिका 5 प्राम्बुङको डाँडागाउँ टोलमा विस्फोटमा घाइते थप एक बालकको मृत्यु भएको छ। पाँचथरमा बिहिबार माओवादी कार्यकर्ता आइतराज केरुङको घरमा विस्फोटक पदार्थ पड्कदा चारजना बालबालिका घाइते भएका थिए। पाँचथरको फालेलुङ गाउँपालिका 5 प्राम्बुङको डाँडागाउँ टोलमा उक्त घटना भएको। घटनामा गम्भीर घाइते भएका दुईजना बालबालिकाको मृत्यु भइसकेको छ। स्थानीय दिलीप सावाका 11 वर्षीय छोरा दिप्सन र 2.5 वर्षीय छोरी प्रिन्साको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी हेमन्त भण्डारीले जानकारी दिनुभयो। डीएसपी भण्डारीका अनुसार स्थानीयले विस्फोटक पदार्थ पड्किएको भन्नुभएको छ। अहिले नेपाली सेनाको डिस्पोजल टोली पुगेको छ। अर्को घर पछाडि पनि शङ्कास्पद वस्तु भेटिएको छ। आइतराज केरुङ माओवादी कार्यकर्ता भएको भन्ने हामीले पनि सुनेका छौँ। हामी यसको अध्ययन अनुसन्धान गरिरहेका छौँ। विस्फोटक पदार्थ कहाँ थियो र कहिलेबाट राखिएको त्यसको विषयमा पनि हामी खोजी गरिरहेका छौँ। घटनामा दुई बालबालिका घाइते भएका छन्। एकजना बालक 11 वर्षीय पवन राईको जिल्ला अस्पताल पाँचथरमा उपचार भइरहेको छ। त्यस्तै 7 वर्षीय दिप्सन राईको भने सामान्य उपचार गराएर उनी फालेलुङमा फर्किएका छन्। दिप्सन राईलाई भने सामान्य चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय पाँचथरका डीएसपी भण्डारीका अनुसार दिप्सन राईले भने घर पछाडिबाट खेल्ने क्रममा सामान्य गोल जस्तो वस्तु घरको धुरीबाट झरेको थियो। त्यसलाई खेलाउन जाने क्रममा बालबालिकाहरू घाइते भएका हुन्। आइतराज केरुङको घरमा ज्ञानबहादुर राई बस्दै आएका थिए। उनका छोरा पवन हुन्। घाइते भए लगत्तै चारजना बालबालिकालाई जिल्ला अस्पताल पाँचथर पुर्याइएको थियो। जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि दुईजना बालबालिकालाई झापा स्थित बीएनसी अस्पताल रेफर गरिएको थियो। तर इलाम आइपुग्दा नै प्रिन्साको मृत्यु भएको प्रहरीको भनाइ छ। दिप्सनको राति 1 बजे बीएनसी अस्पताल झापा पुर्याउँदा नपाउँदै मृत्यु भएको प्रहरीको भनाइ।